Program is brought to you by Panchakanya Group, BS Niketan School, Fulbright Consultancy, Enlightenment Boarding School.
नमस्कार, कार्यक्रम सहयात्रामा स्वागत छ। म कमला सुवेदी। दर्शकवृन्द, आजबाट कार्यक्रम सहयात्राले 100औं भाग पुरा गरेको जानकारी यहाँहरू समक्ष गराउन पाउँदा हामी पनि गौरवान्वित छौँ। विभिन्न चुनौतीहरूलाई सामना गर्दै सहयात्राका साथमा हामी सयौं यात्रासम्म आइपुगेका छौँ। विभिन्न आरोह अवरोहका बावजुद पनि तपाई दर्शकको स्नेह र साथका अगाडि हामी अझ बढी सशक्त ढङ्गले अघि बढ्ने प्रयत्न गरिरहेका छौँ। सहयात्राले सुनौला सयौं भाग पुरा गरेको यस सुखद घडीमा हामी हाम्रा दर्शक, शुभचिन्तक, विज्ञापनदाता, देश विदेशमा रहेका सबै नेपालीहरूप्रति कृतज्ञता प्रकट गर्न चाहन्छौँ। दर्शकवृन्द, तपाईलाई लाग्न सक्छ चन्दा प्रोडक्सनद्वारा निर्मित कार्यक्रम सहयात्राको विगत, वर्तमान र अबको बाटो के होला? तपाईको चिन्ता र चासोप्रति हामी पनि गम्भीर छौँ। हामी राष्ट्र र राष्ट्रियताप्रति वफादार रहँदै नेपाली नागरिकको हरेक सुख दुःखमा साथ रहने नै छौँ। हेर्नुहोस् सहयात्राको विगत, वर्तमान, हाम्रा शुभेच्छुकका शुभकामना र सर्वोपरि पक्ष समेटिएको यो सामग्री।
गन्तव्य प्राप्तिको पहिलो यात्रा कार्यक्रम सहयात्रा। चन्दा प्रोडक्सनको विकास केन्द्रित मौलिक र भिन्न प्रस्तुति टेलिभिजन कार्यक्रम सहयात्राले 100औं भाग सुसम्पन्न गरेको छ। चन्दा प्रोडक्सनको स्थापनासँगै कार्यक्रम सहयात्रा सुरु गरेर टेलिभिजन कार्यक्रम निर्माण तथा प्रसारणमा पाइला चालेको कम्पनी आज 3 वर्षको छोटो अवधिमा यस क्षेत्रको स्थापित नाम बन्न सफल भएको छ। सहकार्य र समन्वयकारी भूमिकाको मूल भावनालाई कार्यक्रमको अन्तर्भावसँग समाहित गर्दै आइरहेको कार्यक्रम सहयात्राले नेपाली समाज र देश विकास केन्द्रित बहस चलाउन निरन्तर प्रयास जारी राखेको छ। विकासको यात्रामा हामी सबै सहयात्रीहरू मिलेर विकासको उचाइमा पुग्न सहकार्यको सहयात्रा आवश्यक छ भनेर यो कार्यक्रमको सुरुवात भएको हो। विकासका लागि साझा प्रयास भन्ने मूल मन्त्र र विकासमा साझेदारी एवं पैरवी गर्दै राष्ट्रिय अर्थतन्त्रसँगै आम जनमानसमा सचेतना जागरुक गराउने उद्देश्यले आम दर्शकको सहयात्री बन्न प्रयासरत छ टेलिभिजन कार्यक्रम सहयात्रा। विशेषतः चन्दा प्रोडक्सन मिडिया कम्पनीले संचार क्षेत्रका बहुआयामिक पक्षहरूलाई समेट्दै आएको छ र टेलिभिजन कार्यक्रम सहयात्राले सामाजिक विकास, आर्थिक विकासका नीतिको विश्लेषण, सरकारी गैर सरकारी निकायका सकारात्मक क्रियाकलापहरूलाई हातेमालो गर्दै विकासको पैरवी र बहस चलाउँदै आएको छ। चन्दा प्रोडक्सन एउटा व्यावसायिक मिडिया कम्पनीको रूपमा देखिए पनि यसले समाजका धेरै क्षेत्रहरूमा संचार माध्यम मार्फत सूचनामूलक कार्यक्रम निर्माण गरी विद्युतीय र छापा माध्यम मार्फत प्रकाशन तथा प्रसारण गरी सेवा प्रदान गर्दै आइरहेको छ। यसका साथै रेडियो संवाद कार्यक्रमहरू, सामाजिक सन्देशमूलक सूचना र जिंगलहरू, वृत्तचित्र जस्ता श्रव्य र दृश्ययुक्त कार्यक्रम र छापा माध्यमका प्रभावकारी विज्ञापन निर्माण र प्रचार प्रसार गर्दै आइरहेको छ। यसरी आम संचार क्षेत्रका सबै माध्यमहरूमा काम गर्दै आइरहेको यस कम्पनीले अब छिट्टै नै न्यू मिडिया अर्थात् अनलाइन न्युज पोर्टल पनि सञ्चालनमा ल्याउन लागेको जानकारी गराउन चाहन्छौं। संस्थालाई अझ उचाइमा लैजान, संस्थाको स्तर उन्नति गर्न, व्यक्ति, समाज र देशलाई विकासको अग्रपंक्तिमा डोर्याउन र समृद्ध नेपालको परिकल्पना नै यस मिडिया कम्पनीको गन्तव्य हो। पौरखी र प्रतिभाशाली नेपाली युवा महिला उद्यमी चन्दा घिमिरेले नेपाली मिडियाको माध्यमबाट देश विकास र निर्माणको महान यात्रामा योगदान पुर्याउने उद्देश्यका साथ आजभन्दा 3 वर्ष अगाडि स्थापित गरेको कम्पनी हो चन्दा प्रोडक्सन।
र विकासमा पैरवी गर्दै विकासतर्फ उन्मुख हुने प्रयासमा लम्कँदैछ सहयात्रा।
चन्दा प्रोडक्सन र कार्यक्रम सहयात्रा एकै सिक्काका दुई पाटाको रूपमा विकसित हुँदै गइरहेका छन्। यी दुई एक अर्काका परिपूरक वा समपूरक जस्तै बनिसकेका पनि छन्। कार्यक्रम सहयात्राले देशको प्राकृतिक सम्पदा, कला, संस्कृति, पर्यटन, भाषा र समग्र विकासका आयामहरूलाई पछ्याउँदै पनि आइरहेको छ। आज सहयात्रा सयौं भागसम्म आइपुग्दा पर्यटन, विकास र सांस्कृतिक फाँटका दर्जनौं नयाँ दृष्टान्तहरू उजागर गरिसकेको छ। देशको समग्र विकासलाई केन्द्रबिन्दुमा राखेर सामाजिक, सांस्कृतिक, प्राकृतिक, भौतिक, अभौतिक सबै पक्षहरूप्रति गहिरो विश्लेषण गर्दै विषयवस्तुको छनौट गरी सम्बन्धित विशेषज्ञ ज्ञाताको ज्ञान र विवेकलाई दर्शकमाझ कार्यक्रम सहयात्राले पस्किँदै पनि आएको छ। यसको पुष्टि निरन्तरता र आजको यो सयौं समारोह सफलताले डोहोर्याएको हो भन्न सकिन्छ।
आम संचार जगतसँग आबद्ध रहेर समाजका हरेक कुना र कोणमा आफ्नो उपस्थितिलाई फैलाउन हामी दृढतापूर्वक अहोरात्र आफ्नो कार्यमा जुटिरहेका छौं। व्यक्ति, समाज हुँदै राष्ट्र निर्माणको उच्चतम लक्ष्य प्राप्तिको गन्तव्यमा सहयात्रा अविरल यात्रामा हर क्षण लम्किरहेको छ। यसैले त आज हामी सयौं यात्रामा छौं। पर्यटनको प्रचुर सम्भावनालाई प्रस्फुटित गर्ने, विकासका आधुनिकतम र मौलिक प्रारूपहरूलाई पछ्याउने र मौलिक सांस्कृतिक सम्पदा तथा निधिहरूको सुसम्वर्धन गर्ने महान यात्रामा अनवरत अग्रसर छ सहयात्रा।
टेलिभिजन कार्यक्रम सहयात्राले विभिन्न आरोह अवरोहका बावजुद पनि शिक्षा, स्वास्थ्य, सिप र रोजगार, पर्यटन, उद्योग, वाणिज्य, व्यापार, संस्कृति सबै पक्षलाई समेटेर नेपाल सरकारका मन्त्रालय, विभागहरू तथा युनेस्को र WWF जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूसँग चन्दा प्रोडक्सन र कार्यक्रम सहयात्राले व्यावसायिक यात्रा सम्पन्न गरिसकेको छ। चन्दा प्रोडक्सनले टेलिभिजन कार्यक्रम सहयात्राको स्वरूप र विषयगत क्षेत्रको विस्तारका लागि पनि आगामी दिनहरूमा अझ बढी व्यावसायिक र विषय केन्द्रित भएर दर्शकमाझ प्रस्तुत हुने बाचा पनि म गर्न चाहन्छु। सहयात्रा संवादले देश विकासका लागि युवा उद्यमी, व्यवसायी, प्राज्ञ, कूटनीतिज्ञसम्म र महिला, समाजसेवी, गरिब, उच्च ओहदामा रहनुभएका प्रशासक, ज्ञाता, विशेषज्ञहरूको ज्ञान, विवेक र मार्गनिर्देशनलाई दर्शकमाझ पस्किँदै पनि आइरहेको छ। सयौं भाग सुसम्पन्न भएको यस अवसरमा हाम्रा शुभचिन्तक, सहकर्मी, दर्शक महानुभावमा यहाँसम्मको सहकार्यका लागि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यहाँहरूको माया स्नेह कार्यक्रम सहयात्राले पाइरहनेछ भन्नेमा पनि म विश्वस्त छु।
स्थापनाको छोटो अवधि अर्थात् 3 वर्षको समयमा श्रव्य दृश्य सम्बन्धी कार्य एवं टेलिभिजन कार्यक्रम निर्माणका लागि आफ्नै स्टुडियो, दक्ष प्राविधिक जनशक्तिको व्यवस्थापन गरी मौलिक विषयवस्तुको संवाद शैलीको प्रस्तुति सहित कार्यक्रम सहयात्राले सयौं भाग पूरा गरेको छ। भौतिक सामग्री, विषयवस्तुको अनुसन्धान, खोजी र दक्ष प्राविधिक जनशक्ति, आर्थिक व्यवस्थापन आदि पक्षबाट हेर्दा टेलिभिजन कार्यक्रम बहुलताले भरिएको हुन्छ र त्यति सरल काम पक्कै पनि होइन। त्यसमा पनि सयौं श्रृङ्खलासम्मको निर्माणमा पर्ने आर्थिक व्यवहारको व्यवस्थापन र संयोजन अर्को चुनौती थियो हाम्रा लागि। यस्ता चुनौतीको बावजुद पनि टेलिभिजन कार्यक्रम सहयात्राको सयौं यात्राको क्रममा हामी आज आइपुगेका छौं। हामी अझै निरन्तर सँगै हिँड्न चाहन्छौं, मात्र हाम्रो यात्रामा आवश्यक छ त तपाईको साथ। कार्यक्रममा हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उदाहरणीय व्यक्तित्वको जीवनी, योगदान लगायत विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाले गर्दै आएका विकासमूलक तथा सामाजिक कामलाई पनि कार्यक्रममा समेट्दै आएका छौं।
हामीलाई दर्शकको मात्र होइन, राष्ट्रिय राजनीतिका आदरणीय व्यक्तित्वहरूको माया र प्रेरणा पनि हाम्रा लागि ऊर्जाका स्रोत बनेका छन्। उहाँहरूको शुभकामनाले सदैव हामीलाई अघि बढ्न प्रेरणा दिइरहनेछ। यिनै सद्भाव र शुभेच्छाका शब्दहरू हाम्रा लागि उत्साह र जागरका स्रोत हुन्, जसले हामीलाई अहोरात्र आफ्नो कर्ममा जुटिरहन प्रेरित गरेका छन्।
यो सहयात्रा कार्यक्रम सबै पुरै त हेर्न सकेका छैन, तर पनि जुन दिन हेर्छु त्यो मलाई अत्यन्त खुसी लागेको छ। यस कारणले यो चन्दा प्रोडक्सनले जुन यो विकासलाई, यो संस्कृतिलाई र पर्यटनलाई आधार बनाएर जुन यो सहयात्रा कार्यक्रम सम्पन्न गर्यो, त्यो पनि सयौँ श्रृङ्खला सम्पन्न गर्यो, सफलतापूर्वक सम्पन्न गर्यो, त्यसलाई हार्दिक बधाई दिन्छु।
उहाँहरूको शुभेच्छासँगै हामीलाई थप हौसला प्रदान गर्नुहुने यी शुभेच्छा र शुभकामनाहरू पनि हाम्रा लागि बहुमूल्य छन्।
चन्दा प्रोडक्सनको कार्यक्रम सहयात्राले सयौं प्रसारण अङ्क सफलतापूर्वक पुरा गरेकोमा हार्दिक बधाई छ। यो कार्यक्रमले विकास, पर्यटन र संस्कृतिको क्षेत्रमा जुन योगदान पुर्याइरहेको छ त्यो प्रशंसनीय छ। भावी दिनमा पनि अझ सफलतापूर्वक अगाडि बढाउन सकोस्, मेरो धेरै धेरै शुभकामना छ।
एउटा आज खुसी पनि लाग्यो, सुन्दा सुन्दा 100 एपिसोड भइसकेको रहेछ सहयात्राको। र जुन सहयात्राले हामीले पनि कहिले कहिले दर्शक भएर हेर्न पाउँदाखेरि जुन यसले विकासकोमा र विभिन्न ठाउँको पर्यटनको र संस्कृति झल्किने गरेर जुन हामीलाई पनि प्रस्तुत गरेर हामीले हेर्न पाइरहेछ, त्यसको लागि हामी 100 एपिसोड पुगेकोमा हामी बधाई पनि दिन चाहन्छौँ। र साथै आगामी दिनमा अझ बढी नेपालको संस्कृति र विकासको बारेमा र अझ पर्यटनको बारेमा खालि नेपालमा मात्र नै अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउन सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छौँ। र साथै हामीलाई याद छ जुन विगत यो नेपालको महाभूकम्पमा जुन सहयात्राले एक दुई ठाउँमा हामी पनि सँगै गएर उहाँले मद्दत गर्नुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र सहयात्राको 100 एपिसोडको लागि एकदम शुभकामना र हार्दिक मङ्गलमय दिन चाहन्छु। हस्, धन्यवाद।
चन्दा प्रोडक्सनबाट सञ्चालित सहयात्राले 100 विक्स पुरा गरेको उपलक्ष्यमा नेपाल विज्ञापन सङ्घको तर्फबाट यसको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। र स्पेसल्ली यो पर्यटन अनि विकास डिफ्रेन्ट डेभलपमेन्ट सेक्टरको चाहिँ डिफ्रेन्ट एस्पेक्टहरूमा यसले जुन उजागर गरेर समग्र देशको आर्थिक उन्नतिमा जुन टेवा पुर्याएको छ, यो अझै भविष्यमा योभन्दा बढी पनि गर्न सकोस्, विज्ञापन सङ्घको शुभकामना।
आर्थिक, सामाजिक र सांस्कृतिक विकासको माध्यमबाट देश विकासमा यथेष्ट रचनात्मक काम गर्न सकिन्छ भन्ने उद्देश्यका साथ टेलिभिजन कार्यक्रम सहयात्राले दर्शकसम्मको पहुँचलाई उच्चतम प्राथमिकतामा राखेको छ। हाल हप्तामा दुई पटक नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको टेलिभिजन कार्यक्रम सहयात्रालाई अझ विस्तार गर्ने, स्वरूप र विषयवस्तुमा गहनताका आधारमा विविधीकरण गर्ने प्रयासहरू जारी नै रहनेछन्। विगतमा जस्तै कार्यक्रम सहयात्रा पर्यटनको प्रचुर सम्भावनाको खोजी, रोजगार, उद्योग व्यापारको विस्तृतीकरण गर्दै विकासमा केन्द्रीकृत रहनेछ। साथै कला, संस्कृति, भाषा र मौलिकतालाई पनि पछ्याइरहनेछ सहयात्राले। कार्यक्रम सहयात्रामा हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सर्वसाधारणको भावना पनि समेट्ने प्रयास गरेका छौँ। के हिमाल, के पहाड, के तराई, सबै भूगोल र नागरिकप्रति सद्भाव प्रकट गर्दै मुलुकको बृहत्तर हितलाई ध्यानमा राखी हामीले कार्यक्रम निर्माण गर्ने गरेका छौँ। सिन्धुपाल्चोकको जुरेमा गएको भीषण पहिरो होस् वा वैशाख 12, 13 र 29 गतेको भूकम्पले पुर्याएको विनाश होस्, ती सबै ठाउँमा राहत वितरण र पुनर्निर्माणका लागि आफ्नो तर्फबाट पहल मात्र गरेनौं, त्यस्ता कार्यलाई प्रेरणा दिन महत्वका साथ प्रचार प्रसार पनि गर्यौं। शिक्षा, स्वास्थ्य, सिप र रोजगार, पर्यटन, उद्योग, वाणिज्य व्यापार, संस्कृति सबै पक्षलाई समेटेर नेपाल सरकारका मन्त्रालय, विभागहरू तथा युनेस्को काठमाडौँसँग पनि हामीले सहकार्य गरेका थियौं। संघीयतामा शिक्षाको मोडल कस्तो हुने एवं साक्षर नेपाल अभियान कति सफल कति असफल भयो त, यी विषयमा हामीले नीति निर्माणकर्ता र सरकारवालाको बीचमा बहस कार्यक्रम मार्फत सहयात्रामा यात्रा गरेका थियौं। यस्तै हाम्रो सहयात्रीको रूपमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था WWF Nepal र नेपाल सरकार जल तथा ऊर्जा आयोगको सहकार्यमा सिन्धुपाल्चोक, काभ्रे र काठमाडौँका विभिन्न भागमा इन्द्रावती सबबेसिन आयोजना अन्तर्गत सञ्चालित एकीकृत स्रोत व्यवस्थापन र त्यसले जनजीवनमा पारेको सकारात्मक परिवर्तनबारे महत्वका साथ कार्यक्रममा लामो समयसम्म निर्माण तथा प्रसारण गर्यौं। त्यस्तै ओखलढुङ्गा र सोलुखुम्बुका गाउँ गाउँमा पुगी दुधकोशी सबबेसिन आयोजना अन्तर्गत सञ्चालित कार्यक्रम र त्यसले ल्याएको परिवर्तनबारे हाम्रा दर्शकलाई सुसूचित गराउने प्रयास गर्यौं। हामीलाई यसरी नागरिकको सुख दुःखमा साथ रही राष्ट्रिय भावलाई आत्मसात गर्दै मुलुक र जनताप्रति संवेदनशील भई अघि बढ्न हाम्रा सल्लाहकारको मार्गनिर्देश वरदान साबित भएको छ।
चन्दा प्रोडक्सनद्वारा निर्मित र नेपाल टेलिभिजनमा प्रसारित केही समय अगाडिदेखि प्रारम्भ गरिएको कार्यक्रम सहयात्राले 100 श्रृङ्खला पार गर्न लागेको सुखद समाचार सुन्दा हामी साह्रै उत्साहित भएका छौँ र यस सुखद बिन्दुमा म सहयात्रासँग सम्बन्धित सम्पूर्ण प्राविधिकहरू, कार्यक्रम प्रस्तोताहरू र यसको निर्माण गर्ने कम्पनी चन्दा प्रोडक्सनलाई हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छु। यसले प्रत्यक्ष र परोक्ष रूपबाट नेपालको सर्वाङ्गीण विकासमा आफ्नै किसिमले टेवा पुर्याउँदै आइरहेको छ। सहयात्राको यो यात्राले निरन्तरता प्राप्त गरोस्। म नेपाल टेलिभिजनको तर्फबाट हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छु।
चन्दा प्रोडक्सनबाट विविध सामाजिक, आर्थिक, सांस्कृतिक र औद्योगिक क्षेत्रलाई समेटेर त्यसका विविध गतिविधिलाई आम यो टेलिभिजन मार्फत तपाईँहरू कार्यक्रम पस्किरहेको आज सयौँ भाग पुगिसकेको छ। यस अवसरमा यो चन्दा प्रोडक्सनलाई तपाईँहरूले कुनै न कुनै किसिमबाट सहयोग पुर्याउँदै आउनुभएको पनि छ। यसको लागि तपाईँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्दछु र चन्दा प्रोडक्सनले निर्माण गरेर प्रसारण गरिरहेको कार्यक्रमलाई अझ उत्कृष्ट कसरी बनाउने, अझ परिमार्जित कसरी बनाउने, यो तपाईँहरूबाट आउनुपर्ने सुझावको पनि यस प्रोडक्सनले आशा राख्दछ।
चन्दा प्रोडक्सनको टेलिभिजन कार्यक्रम सहयात्राले सयौं भाग सुसम्पन्न गरेको शुभ अवसरमा यस कार्यक्रमको पूर्ण सफलताका लागि हार्दिक शुभेच्छा व्यक्त गर्दछु।
सरकारी स्तर अनुरूप विकास गतिविधि, सरकार मातहतका मन्त्रालय र निकायको कार्य प्रगति, वनस्पति तथा भू संरक्षण, सडक विकास एवं विस्तार, औपचारिक एवं अनौपचारिक शिक्षा, केन्द्रदेखि ग्रामीण क्षेत्रमा भइरहेको महत्वपूर्ण गतिविधिमा हाम्रो चासो छ। हामीले यी सबै गतिविधिमा गम्भीर चासो व्यक्त गरेका छौं। यति मात्र होइन, देश र देश बाहिरका महत्वपूर्ण पर्यटकीय एवं कला संस्कृतिलाई पनि कार्यक्रमको विषयवस्तु बनाएका छौं। आम संचार आवाजविहीनहरूको आवाज हो भन्ने कुरालाई आत्मसात गर्दै पीडित र सीमान्तकृतहरूको आवाज बुलन्द गर्ने प्रयत्न गरेका छौं।
चन्दा प्रोडक्सनले तयार पार्दै आएको कार्यक्रम सहयात्राले नेपालको सामाजिक, सांस्कृतिक र आर्थिक विषयका विविध पक्षहरू उठान गर्दै आएको छ। यो कार्यक्रम निकै राम्रो छ। यो कार्यक्रम म सधैँ हेर्ने गर्छु र हाल यस प्रोग्रामले सफलताको 100औं एपिसोड पुरा गर्न लागेको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिन चाहन्छु र आगामी दिनमा यस कार्यक्रमले नेपालको सामाजिक, सांस्कृतिक र आर्थिक पक्षमा विभिन्न विषयहरू उठान गरी अझ धेरै प्रगति गर्दै जाओस्। मेरो पुनः धेरै धेरै शुभकामना।
चन्दा प्रोडक्सनले तयार गरेको कार्यक्रम सहयात्राले आर्थिक, सामाजिक र सांस्कृतिक पक्षमा समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आएको छ। मैले यो कार्यक्रम सधैँ हेर्ने गरेको छु। यसले 100 भाग सफलतापूर्वक पार गरेको छ। यसलाई उत्तरोत्तर प्रगतिको कामना गर्दछु र अझै राम्रो कार्यक्रम प्रस्तुत गर्दोस् भन्ने शुभकामना दिन चाहन्छु।
यी र यस्तै हौसला र प्रेरणाले त हामी आज सयौं श्रृङ्खलासम्म आइपुगेका छौं। कार्यक्रम सहयात्रा मार्फत हामीले आफ्नो व्यक्तित्व निखार्दै दर्शकमाझ उपस्थित हुन पाउनुको आनन्द अनुभूति हाम्रा लागि विशिष्ट खालको नै छ। सयौं भागसम्म आजसम्मको सफलता भनेको सहयात्राको एउटा खण्डको रूपमा लिएका छौं। सहयात्रा निरन्तर चलिरहने यात्रा हो। यसमा सहभागी अर्थात् पात्रहरू परिवर्तन हुन सक्छन्, तर सहयात्रा र यसको गन्तव्य कदापि परिवर्तन हुने छैन भन्ने हाम्रो दृढता छ। सहयात्राको सारभूत लक्ष्य र गन्तव्य भनेको विकसित नेपाल, समृद्ध नेपाल र समुन्नत नेपाल नै हो। हामी त फगत पात्र मात्र हौं। यस्तो पवित्र र महानतम यात्रा कार्यक्रम सहयात्रालाई महाभूकम्प जस्तो प्राकृतिक विपत्ति, आर्थिक, सामाजिक, राजनीतिक तरलता, अस्थिरताका बीचबाट अनेक उकाली ओराली गर्दै गराउँदै बाल्य अवस्थाबाट किशोर अवस्थासम्म ल्याइ पुर्याउन सहयोग, सद्भाव, शुभेच्छा सहित व्यावसायिक सहयोग गर्नुहुने सहयात्रीहरू, मन्त्रालय, विभाग, निकाय, कार्यालय, विज्ञापनदाता, सल्लाहकार, विशेषज्ञ ज्ञाताहरूमा हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छौँ। उहाँहरूको विचार, दृष्टिकोण र सहभागिताले नै सहयात्राले आज यो उचाइ लिएको हो। विकासका लागि साझा प्रयासको हाम्रो अभियानमा तपाईको साथ अवश्य रहनेछ। यो साथ र यात्रा निरन्तर रहिरहोस् भन्ने अपेक्षा हाम्रो छ। अन्तमा आगामी दिनमा दर्शक वर्गको सल्लाह, सुझाव अनुरूप सहयात्राको विषयगत विश्लेषण, प्राविधिक पक्ष र कार्यक्रम स्वरूपमा समेत अझ बढी स्तरीयताका साथ प्रस्तुत हुने प्रण गर्दै बिदा चाहन्छौं। तर हाम्रो सहयात्रा भने जारी नै रहनेछ निरन्तर।
सहयात्रा सयौं भागसम्म आइपुग्दा हामीमा थप जिम्मेवारी बढेको महसुस भएको छ। यस्तै हामी अरू सयौं यात्रा तपाई दर्शकसँगै तय गर्न चाहन्छौँ, मात्र आवश्यक छ त तपाई दर्शककै साथ। अब लागौँ Om hospital and research centre तथा क्रोएसियाको चौथो आयन डोनाल्डमा अल्ट्रासाउन्ड सम्बन्धी भएको अन्तर्राष्ट्रिय सम्मेलन सम्बन्धी थप यो जानकारी। गत साता हामीले Om hospital and research centre तथा क्रोएसियाको Ian Donald inter university of medical अल्ट्रासाउन्डको सहकार्यमा काठमाडौँमा सञ्चालित अन्तर्राष्ट्रिय अल्ट्रासाउन्ड सम्मेलनबारे जानकारी गरायौँ। अल्ट्रासाउन्ड सम्मेलनमा देशभरका 318 चिकित्सक सहभागी थिए। उनीहरूलाई 16 जना वरिष्ठ चिकित्सकले तालिम दिएका थिए। सो कार्यक्रममा महिलामा हुने बाझोपन र निसन्तान दम्पतिलाई महत्त्वपूर्ण सेवा पुर्याउने दुई वरिष्ठ चिकित्सकलाई सम्मान पनि गरिएको थियो। यसरी सम्मानित हुनेमा शिक्षण अस्पताल महाराजगञ्ज रेडियोलोजी विभागका प्रमुख प्राध्यापक डाक्टर रामकुमार घिमिरे तथा प्रसुति विभाग थापाथलीका प्रसुति रोग विशेषज्ञ डाक्टर जागेश्वर गौतमलाई सम्मान गरिएको थियो। प्राध्यापक घिमिरे रेडियोलोजी अर्थात् अल्ट्रासाउन्डको क्षेत्रमा प्रख्यात नाम हो। यस्तै प्रसुति विशेषज्ञका रूपमा डाक्टर गौतम पनि चर्चित हुनुहुन्छ। सम्मानले आफ्नो प्रेरणा बढाउनका साथै अझै उत्साहजनक रूपमा काम गर्न जाँगर बढेको उहाँहरूले बताउनुभयो। कार्यक्रमका सहभागीहरूले पनि आफूले सिकेको ज्ञान तथा सिपको भरपूर उपभोग गर्ने बताएका थिए। दर्शकवृन्द, यो सामग्रीसहित आजका लागि कार्यक्रमको समय सकिएको छ। सहयात्राले 100औं भाग पुरा गरेसँगै हामीमा थप ऊर्जा र प्रेरणा भरिएको छ। तपाईको माया र सद्भावबाट हामी अझै पुलङ्कित भएका छौँ। तपाई दर्शकको यस्तै साथको अपेक्षासहित अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रम सहयात्रा युनिटसहित म पनि आज्ञा चाहन्छु। नमस्कार।
This program is brought to you by Panchakanya Group, BS Niketan School, Fulbright Consultancy, Enlightenment Boarding School.